दुबीमै ड्राइभिङ सेन्टर छ नि त, A1 driving centre, उसको प्रोपाइटरसँग म कोअर्डिनेसन गरेर तपाईँको लागि यसो स्पेसल ट्रायलको पनि भ्लग ल्याउने नै छु होइन। यो मेरो हेड माउन्ट भइसकेपछि सो त्यसको लागि वेट गरिदिनु होला होइन। कसलाई कसलाई थाहा छ गाइज यस्तो यो पुरानो होइन प्रविधि भनौँ विधि भनौँ के भनौँ, पहिला पहिला यसरी नै बाँसमा होइन गोरु गाडामा हालेर बेचिन्थ्यो। अहिले पनि छ हाम्रो एरियातिर, तपाईँहरूकोतिर छ छैन कमेन्ट गर्नु होला। यस अलराइट गाइज, जय श्रीराम, हर हर महादेव। अनि फाइनली फेरि पनि न्यू एपिसोड लिएर आइसकेको छु। अनि म गाडीमा आइसकेको छु, गाडी सफा सफा गरिसकेँ, यता चाहिँ गरेको छुइनँ, साइड साइडहरू यतिकै छ। हाम्रो सिस्टर पनि आइसक्नु भएको छ। अनि यो मात्रै सफा गरेको छु होइन। अब हामी जाँदैछौँ विद्यार्थी लिनको लागि। अनि आज मङ्गलबारको दिन गाइज है, बिहानै उठेर नुहाइधुवाइ गरिवरी पूजा गरिसक्यो। अब आज म हनुमानजीको पूजा गर्छु नि त, पूजा सुजा गरेँ, टिकी सिकी लगाएँ चट्ट होइन। अब हिरो भएर हिँड्दैछु। अनि चिसो चिसो मौसम छ, चिसो मौसममा टक्क तातो टोपी लगाएर पनि निस्किएको छु। अनि गाइज यो टोपी स्पेसल होइन, मेरो पुरानो भ्लग हेर्नेहरूलाई थाहा छ, यो चाहिँ कनकको चिनो हो। कनक तुम्हारा चिनो देखो, मैं अभी भी मजा से लगा रहा हूँ और जब भी लगाता हूँ तुम्हारा याद आ जाता है, दोस्त मेरे साथ में है, दोस्त ऐसे बोल के याद आता है। सो यो कनकको चिनो हो गाइज। हामी केदारनाथ जाने बेलामा चिसो हुन्छ, सबै टोपी सबै लिनुपर्छ भनेर भन्दाखेरि अनि उसँग दुईवटा थियो नि, त्यही भएर एक्स्ट्रा मलाई एउटा दिएको थियो। अनि जे होस् आउने बेलामा उसले मलाई नै दियो र एउटा मेमोरी रहिहाल्यो यो उसको होइन। जे होस् जब पनि टोपी लाउँछु तब कनकको याद आइहाल्छ। सो गाइज अब हामी जाउँ, ढिलो भइसकेको छ, पछाडि त पुरा ऊ भइसकेको रहेछ, हेर्न अप्ठ्यारो हुने रहेछ। ल अब हामी निस्किँदैछौँ आजको फर्स्ट राइड गर्नको लागि। अरे ये क्या है भाइ, ऐसा लम्बा लम्बा ट्र्याक्टर। यो चाहिँ पोल राख्ने हो गाइज, पोल लिएर एक ठाउँदेखि अर्को ठाउँ लग्ने चाहिँ यो त्यो गर्ने ट्र्याक्टर हो। अब हामी गइरहेछौँ आजको फर्स्ट ट्रिप गर्नको लागि। जम्मा बिहानको टाइममा तिन ट्रिप गर्नुपर्छ, अनि बेलुका चाहिँ दुई ट्रिप मात्रै हुन्छ, किनभने बसले नै लोकललाई बसले नै लगिदिइहाल्छ। त्यही भएर मैले चाहिँ अलिक टाढा टाढाको मात्रै पुर्याउनु पर्ने हुन्छ है। अब म चाहिँ हेड माउन्टको अहिले खोजीमा छु नि त। हेड माउन्ट जस्तो अब अहिले हातले समाएर गर्नुपर्छ कि स्टुडेन्टलाई समाउन दिनुपर्छ, अनि यसले गर्दाखेरि अलिकति नराम्रो त मलाई आफै नै लागिरहेछ होइन। अब एज अ भ्लगर अब कन्टिन्यू गर्नुपर्ने भएकोले मात्रै मैले गरेको हो होइन, जसरी पनि गरौँ। तर मैले यो गरिराख्दाखेरि पनि मेरो ध्यान चाहिँ पुरै रोडमै होइन र जस बोकेको विद्यार्थीमै हुन्छ। मैले आफ्नो रिस्क चाहिँ कन्टिन्यू आफूमाथि जिम्मेवारी लिएको नै हुन्छु। यो होइन कि भ्लग बनाउने चक्करमा पुरै एकदमै रमाइलो गरिरहेको त्यस्तो हुँदैन। ध्यान चाहिँ मेरो पुरै रोडमै हुन्छ, खालि हात मात्रैले गोप्रो समाएको हुन्छ। अनि त्यही भएर मैले हेड माउन्टको लागि चाहिँ खोजिरहेको छु। अब एउटा मेन त्यो ठाउँमा त पाएकै छैन। अनि अर्को मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ 1 विकको टाइम लिनुभएको छ। 1 विकमा चाहिँ म जसरी पनि उपलब्ध गराउँछु भनेर। यदि त्यो हेड माउन्ट पाएँ भने चाहिँ टक्क होइन टाउकोमै राखेर अब मजाले गर्नुपर्छ। त्यसपछि कसैलाई समात्नु पनि भन्नु पर्दैन, आरामले म एक्लैले बनाएर गर्न सक्छु होइन। र त्यसपछि एउटा एङ्गल मिलाएर गर्नेछु होइन। र प्लस त्यसले के पनि हुनेछ भने नयाँ नयाँ होइन यो कार ड्राइभिङ गर्नेहरू नयाँ नयाँलाई चाहिँ धेरै सपोर्ट सहयोग हुनेछ त्यो भिडियोले। अहिलेदेखि नै भनौँ न, स्टियरिङ देखेपछि अब कसरी कुदाइरहेछ, कसरी होइन सबै कुरा गरिरहेछ भन्ने एउटा अनुमान हुन्छ नि त, ए यसरी गर्नुपर्छ भन्ने एउटा हुनसक्छ। अनि त्यही भएर चाहिँ म त्यो पनि फाइदा होस् भनेर बोथ साइडको लागि काम गर्न खोजिरहेको छु होइन साथीभाइहरू। अब हेरौँ, पहिला हेडमाउन्ट पाओस्, त्यसपछि म गर्नेछु। अब हामी आइसक्यौँ कदम गाछी। अब हाम्रो बुनुहरू चाहिँ कहाँ पुगेको छ थाहा छैन, हामी छिटो आइसक्यौँ अलिकति आज। साथीभाइहरू एउटा कुरा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि है, अब भिडियो त बनाइन्छ होइन, अब भ्लगर भइयो, अब एकदमै भनौँ न रहरले चाहेर नचाहेर बाध्यताले आवश्यकता सबै कुरालाई मिक्सिङ गरेर भ्लगर चाहिँ बनियो। तर मलाई जहिले पनि लाग्छ क्या, मान्छेले मेरो भ्लग होइन हेरिसकेपछि केही फाइदा चाहिँ होस् क्या। म जहिले पनि भ्लग बनाउँदाखेरि यति मेरो कन्सेप्ट हुन्छ, मेरो भिडियो चाहिँ बालकदेखि लिएर होइन वृद्धसम्म सबै एजको मान्छेले चाहिँ मजाले हेर्न सक्नुहोस् र उहाँहरूलाई केही फाइदा चाहिँ होस् भन्ने लागिरहेको हुन्छ होइन। अनि त्यही भएर म एभ्री डे मेरो भ्लगहरूमा केही न केही होइन एउटा हुन्छ नि फाइदाजनक नै होस् भन्ने चाहिँ गरिरहेको हुन्छु। र अहिले पनि त्यही हो, अहिले मेरो भ्लग हेरेपछि कम्तीमा तत्कालै अरूलाई केही नभए पनि बिगिनर्सहरूलाई चाहिँ होइन यसो ड्राइभिङ स्किल नै पनि ए गाडी यहाँ रोकेको छ यार, थाहा होस् न त भन्ने पनि मेरो सोचाइ हुन्छ। त्यही भएर पनि होइन मैले एउटा ट्राई चाहिँ गरिरहेको छु। अनि हेड माउन्ट भयो भने त अझ बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई। चट्ट हेड माउन्ट भयो भने चट्टसँगले लगाएर होइन तपाईँहरूलाई। अनि कस्तो पनि गर्नेछु भने हेड माउन्ट भएपछि यहाँ मजा टाउकोमा यसरी लाइन्छ नि त, अनि लगाइसकेपछि अनि तल पनि क्या एस्केलेटरको पनि होइन यसरी हुन्छ नि चट्टै यसरी देखाएर होइन एकैचोटि क्या स्टियरिङको पनि अनि एस्केलेटरको पनि। Good morning बोध गरेपछि त होइन नयाँ बिगिनर्सहरूलाई त मेरो एउटा मात्र भिडियो हेऱ्यो भने I think उसले गाडी नै कुदाउन सक्छ होला क्या भोलिदेखि। त्यो चाहिँ मेरो एउटा सोच छ होइन। अब हेरौँ, हाम्रो विदुर सरले होइन एक हप्ताभित्र उपलब्ध गराइदिन्छु भन्नुभएको छ काठमाडौँबाट। सो भइहाल्यो भने चाहिँ अनि त्यसपछि तपाईँहरूको लागि म होइन एकदम स्पेसल कार ड्राइभिङ नै होइन। अनि फेरि हाम्रो उता हाम्रो दुबीमै ड्राइभिङ सेन्टर छ नि त, A1 driving centre, उसको प्रोपाइटरसँग म कोअर्डिनेसन गरेर तपाईँको लागि स्पेसल ट्रायलको पनि भ्लग ल्याउने नै छु होइन, यो मेरो हेड माउन्ट भइसकेपछि। सो त्यसको लागि वेट गरिदिनु होला होइन, फुर्के मान्छेलाई माया गरिदिनु होला, त्यही त हो, के भनौँ अरू। यस अलराइट साथीभाइहरू, भिडियो हेर्नुभयो होला होइन, मजाले हेरिनुभयो होला, कस्तो के लाग्यो होइन। अनि विशेष गरी होइन तपाईँलाई जस मेरो अपकमिङ प्लानिङहरू पनि तपाईँले यसो सुन्नुभयो होला होइन, सायद राम्रो लाग्यो होला। र धेरै साथीहरूले सोधिराख्नु भएको छ, मैले बिचमा बस भ्लग गर्दै थिएँ अनि एक्कासी अहिले म यत्तिकै छु नि त, अनि धेरै साथीहरूले सोध्दै हुनुहुन्छ बस भ्लग के भयो कता होइन। अब हेर्नुहोस्, केही पनि कुराको केही रिजन हुन्छ होइन, मान्छेले गर्दा गर्दै केही कुरा चेन्ज गर्छ भने केही रिजन चाहिँ हुन्छ। अब सबै कुराहरू एकैचोटि भनिहाल्न पनि गाह्रो हुन्छ। सो म अब अहिले त्यही हो, हेभीको लागि ट्राई गरिरहेको छु लाइसेन्स। अब भइसकेपछि अनि फेरि त्यसपछि ड्राइभिङमा जाने हो हेभीमै होइन। अनि गइसकेपछि अनि त्यसपछि तपाईँलाई सबै कुराहरू म सेयर गरि नै हाल्नेछु, त्यतिखेर तपाईँले हेर्नु पनि हुनेछ मजाले होइन। सो अहिले सानो गाडीमा छु, लाइट गाडीमा छु होइन, लाइट गाडीमा गरिरहेको छु र त्यस तपाईँहरूको लागि पनि भिडियो दिइरहेको छु, आफ्नो लागि पनि गरिरहेको छु। सो तपाईँलाई सायद मन परिरहेको होला होइन, र यस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, सपोर्टको धेरै खाँचो छ। अनि सेयरहरू गरिदिनु होला, यसो कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। जे होस् सपोर्ट यसो माया देखाइदिनु होला भन्दै यो ब्लगबाट छुटिन चाहन्छु। फेरि नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, भगवान्ले सबैको रक्षा गरून्। हस्त भाइ, जय नेपाल।